नमस्ते, आजबाट हामीले क्लास 10 को एकाउन्टको च्याप्टर 5 ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर लिएर आएका छौँ। यसमा हामीले न्युमेरिकल बेसिसमा छ यो च्याप्टर। यसमा हामीले जम्मा दुईटा कुरा बुझ्नुपर्छ। एउटा पासबुक भनेको के हो र क्यासबुक भनेको के हो। मेन यसमा धेर कुरा छैन, क्वेसन बुझ्न मात्रै गाह्रो हो। क्वेसन बुझिसकेपछि एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। कन्सेप्ट चाहिँ एउटा पासबुक भनेको के हो र क्यासबुक भनेको के हो भनेर बुझ्नु पर्यो होइन। अब पासबुक भनेको चाहिँ सधैँ ब्याङ्कले रेकर्ड राख्छ। अब जस्तो ब्याङ्कले, जस्तै अब तपाईँले पैसा जम्मा गर्नुभयो कुनै ब्याङ्कमा गएर खातामा भनेपछि ब्याङ्कले रेकर्ड राख्छ नि त। अनि क्यासबुक भनेको चाहिँ एउटा कुनै कम्पनी अथवा इन्डिभिजुअलले रेकर्ड राख्ने हो। जस्तै ब्याङ्कले नि रेकर्ड राख्छ, आफूले पनि रेकर्ड राख्छ, आफूले रेकर्ड राख्ने, अरू कुनै एउटा कम्पनीले रेकर्ड राख्ने भन्छ। दुईवटा कुरा छ यहाँ। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्छ, क्यासबुक भनेको कम्पनी अथवा इन्डिभिजुअल मान्छेले रेकर्ड राख्छ भनेर कुरा बुझ्नु पर्यो। अनि हामीले एउटा कुरा चाहिँ थाहा हुनुपर्यो, जस्तो एक्सपेन्सेस छ, घाटा लागेको छ भन्यो भने चाहिँ पासबुकमा डेबिट हुन्छ, अनि त्यसपछि इन्कम छ भने क्रेडिट हुन्छ। एउटा यो बुझ्नु पर्यो। अनि क्यासबुकमा चाहिँ जस्ट उल्टो हुन्छ, यदि इन्कम छ भने चाहिँ डेबिट भयो, एक्सपेन्सेस क्यासबुकमा चाहिँ खर्च भएको छ भने क्रेडिट भयो है। यो कुरा बुझ्नु पर्यो। के भयो अरे, पासबुकमा यदि खर्च भएको छ भने डेबिटपट्टि जान्छ, पासबुकमा इन्कम भएको छ भने क्रेडिटपट्टि जान्छ। यसको ठ्याक्कै अपोजिट क्यासबुकमा हुन्छ, बुझ्नुभयो होइन। जस्तो पासबुकमा चाहिँ एक्सपेन्सेस भयो भने डेबिटमा जान्छ, इन्कम भयो भने क्रेडिटमा जान्छ। क्यासबुकमा चाहिँ इन्कम भयो भने डेबिटमा जान्छ, एक्सपेन्सेस भयो भने क्रेडिटमा जान्छ। अनि अर्को कुरा, मेन कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि, यदि हामीले इक्जाममा चाहिँ क्वेसन सोध्छ नि त, जस्तो क्वेसनमा चाहिँ पासबुक भनेर दियो भने हाम्रो एन्सर सधैँ केमा हुन्छ, क्यासबुकमा हुन्छ। मेन कुरा है, क्वेसनमा पासबुकमा दिएको छ भने एन्सर सधैँ क्यासबुकमा हुन्छ। अनि तर क्वेसन चाहिँ क्यासबुकमा दियो भने एन्सर पासबुकमा हुन्छ, पासबुकमा दिँदा एन्सर क्यासबुकमा हुन्छ, क्यासबुकमा दिँदा एन्सर पासबुकमा हुन्छ। एउटा यो कुरा मेन थाहा हुनु पर्यो। अहिलेसम्म हामीले केही पढाएको छैन यो च्याप्टरमा। दुईवटा कुरा थाहा हुनु पर्यो, पासबुक भनेको के हो, क्यासबुक भनेको के हो। पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने चिज हो, क्यासबुक भनेको एउटा मान्छेले रेकर्ड राख्ने कुनै चिज हो। अनि पासबुकमा चाहिँ एक्सपेन्सेस डेबिटपट्टि जान्छ, इन्कम क्रेडिटपट्टि जान्छ। क्यासबुकमा चाहिँ इन्कम डेबिटपट्टि जान्छ, एक्सपेन्सेस क्रेडिटपट्टि जान्छ। यदि क्वेसनमा पासबुक दिएछ भने एन्सर क्यासबुकमा हुन्छ, यदि क्वेसनमा क्यासबुक दिएको छ भने एन्सर पासबुकमा हुन्छ भनेर बुझ्नु पर्यो। अब एउटा टर्महरू चाहिँ थाहा हुनु पर्यो मेन चाहिँ, जस्तो चेक इस्युड भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले चेक इस्यु गऱ्यौँ अनि चार्ज लाग्यो, अनि डेबिटेड भनेको पैसा काट्नु हो। यस्तो यस्तो ओढाएको छ भने जे होस् हामीलाई घट्छ, पैसा घट्यो, खाताबाट पैसा घट्यो भन्न खोजेको। जस्तो डेबिटेड हाम्रो म्यासेजमा पैसा काट्यो भने debited, your balance is debited यदि भनेर क्वेसन आउँछ। अनि कसैले पैसा हाल्यो भने क्रेडिटेड भनेर आउँछ। भनेपछि डेबिटेड अनि यस्तो चार्ज, कसैले चार्ज लाग्यो भने हाम्रो पैसा चार्ज घट्यो नि त। चेक कसै हामीले चेक इस्यु गऱ्यो भने त मैले यतिको चेक दिएँ भन्यो भने त मेरो अब पैसा घट्यो भनेर बुझ्नु पर्यो। रिसिभ कहीँबाट केही आउँदैछ, कुनै कलेक्सन आएको छ भनेपछि क्रेडिट भन्ने बित्तिकै यो चाहिँ जे होस् प्लस भयो, इन्क्रिज हुन्छ भन्न खोजेको हो। अब मेन यति कुरा छ। अब हामी मेन क्वेसनमा जाउँ अनि क्वेसनमा जाउँ। अब मैले भनिसकेँ क्वेसनमा के दिएको छ, अब हामीले ध्यान दिनु पर्यो। पहिला क्वेसन पढ्दाखेरि के दिएको छ भनेर ध्यान दिनु पर्यो। पहिला यो क्वेसन हेरौँ। जस्तो on 1st Ashar 2080 the cash book of a trader show भनेपछि ल यहाँ हेर्नु, क्वेसनमा के भनिसक्यो, क्यास बुक भनिसक्यो। भनेपछि हाम्रो आउने एन्सर सिधै केमा आउँछ, पासबुकमा आउँछ भनेर भन्नु पर्यो। अब यो क्वेसन पढौँ। Cash book of a trader show a balance of 8,000 but the balance of passbook is different from it. अनि मेन कुरा के थाहा हुनु पर्यो भन्दाखेरि क्यास बुक र पासबुक डिफ्रेन्ट हुन्छ, सेम पनि हुन्छ, डिफ्रेन्ट पनि हुन्छ। कुन कुन अवस्थामा सेम हुन्छ, के के भयो भने डिफ्रेन्ट आउँछ, के के भयो भने इक्वल आउँछ भनेर हामीले यो कुरा अहिले म अन्तिममा भन्छु। अहिले चाहिँ डिफ्रेन्ट आएको छ भनेर भनेको छ। Due to the following reason, यो चारवटा रिजन, यहाँ चारवटा क्वेसन छ, यही रिजनको कारण हामीले क्यास बुकमा हालेको ब्यालेन्स र पासबुकमा हालेको ब्यालेन्स डिफ्रेन्ट आएको छ भनेर भनेको छ। जस्तो क्वेसनमा पहिला मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नु है, क्वेसन चाहिँ यदि यो चारवटा क्वेसनले भन्न खोजेको के हो भनेर बुझ्नु पऱ्यो। चारवटा क्वेसन हामीले क्वेसन चाहिँ मजाले बुझ्नु पऱ्यो। क्वेसनमा के भनेको छ भन्दाखेरि cheque issue but not yet presented for the payment भनेको छ। यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चेक इस्यु गरेँ, जस्तै मैले कुनै चेक इस्यु गरिदिएँ, मैले 2000को चेक एउटा रामलाई 2000को चेक रामलाई मैले दिएँ, ल मैले मेरो खाताबाट 1000को चेक काटेर मैले दिएँ रामलाई भनेपछि, तर त्यो चाहिँ ब्याङ्कमा गएर प्रेजेन्ट ब्याङ्कमा पेमेन्ट भएको छैन भनेको छ क्वेसन। मैले चाहिँ 2000 ल।
चेकको काटिदिएँ, तर केही कारणवश त्यो रामले चेक हरायो अथवा उसले जसरी हुन्छ ब्याङ्कमा त्यो प्रेजेन्ट भएको छैन चेक भनेपछि त्यो ब्याङ्कले त त्यो पैसा अब काट्ने नै भएन नि त। मैले दिएको चेक ब्याङ्कलाई थाहा नै छैन, अब ब्याङ्कमा चेकै गएको छैन। हो, यो क्वेसन बुझ्नु पऱ्यो यस्तो भन्न खोजेँ भनेर। अनि सेकेन्डमा cheque paid into the bank but not collected by the bank भनेको छ। जस्तै cheque paid into the bank, जस्तो मेन क्वेसन चाहिँ बुझ्नु पऱ्यो, चेक चाहिँ ब्याङ्कलाई पेड भएको छ तर not collected by the bank. जस्तो अब ब्याङ्कमा हामी जान्छौँ, कहिलेकाहीँ हामी जो हाम्रो इक्जाम्पल हेरौँ, ब्याङ्कमा हामी जान्छौँ, अब जस्तै हामीले जस्तै ल यहाँनिर क्वेसनमा 1000को चेक छ, मैले 1000को चेक काटेर ब्याङ्कले दिएँ र ब्याङ्कले मेरो खातामा पैसै जम्मा गर्दैन, कलेक्ट गरेन, अब केही कारण होस् भने त्यस्तो बेलामा पनि डिफ्रेन्ट आउँछ क्यास बुक र पासबुक भनेर। अब अनि अर्को कुरा छ amount directed deposit into the bank by debtor. Debtor भनेको ऋण लिने मान्छे, जस्तै मसँग कसैले कति 20,000 रुपियाँ ऋण लियो होइन, त्यसपछि मसँग ऋण लियो अनि उसले अब मलाई दिएन, उसले मेरो ब्याङ्कको खातामा गएर जम्मा गरिदियो भने सिधै मेरो क्यास बुकमा त थाहा मैले गर्दिनँ नि, ऊ त सिधै पासबुक भनेको ब्याङ्कले राख्ने रेकर्डमा गएर पैसा बढ्यो, मलाई त थाहा हुँदैन। अहिले म यो कुरा भन्छु, पहिला यो क्वेसनले के के भन्न खोजेको भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि अर्को फोरमा इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क, जस्तै अब हाम्रो खाता अब जस्तो इन्ट्रेस्ट ब्याज चाहिँ इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क, ब्याङ्कले इन्ट्रेस्ट काट्यो भन्न खोजेको, चार्ज लाग्यो हामीलाई भन्न खोजेको, यति हामीले जस्तै ऋण लिएको थियो यति चार्ज लाग्यो भन्न खोजेको, but not yet enter the cash book भनेको क्यास बुकमा इन्टर भएको छैन। यो क्वेसनले भनेको हल्का हल्का मात्रै बुझे पनि भयो है, केही धेरै कुरा बुझ्नु परेन अहिले। अब मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले क्वेसन हामीलाई यहाँनिर रफमा हेरौँ, क्वेसन हामीलाई अहिले यो क्वेसन केमा दिएको छ ल यहाँ हेरौँ, यो क्वेसन दिएको छ हामीलाई अहिले क्वेसन यहाँनिर क्वेसन छ, question the cash book, cash बुकमा क्वेसन दिएको छ भने हाम्रो एन्सर के हुन्छ, पासबुकमा हुन्छ। क्यास बुक भनेको के हो, क्यास बुक भनेको हामीले मान्छेले रेकर्ड राख्ने, पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने। अब एड र लेसको कुरा मात्रै आउँछ है यहाँनिर चाहिँ, एड कि एड हुन्छ कि लेस हुन्छ, अब कस्तो कस्तो कन्डिसन आयो भने एड हुन्छ, कस्तो कस्तो कन्डिसन आयो भने लेस हुन्छ भनेर चाहिँ क्वेसन बुझौँ। ल फर्स्ट क्वेसनमा हामी जाउँ त। जस्तो फर्स्ट क्वेसनमा के भनेको छ, अघि मैले बुझाइसकेँ, अब फेरि बुझ्नु पऱ्यो। अघि मैले cheque issued but not yet presented for the payment भनेको छ, चेक चाहिँ इस्यु भइसक्यो, तर जस्तै मैले भने त मैले कसैलाई जस्तै ल जस्तै मेरो यहाँनिर है, जस्तै मैले 5000 रुपियाँको चेक काटिदिएँ, चेक इस्यु गरेर एउटालाई दिएँ, तर त्यो चेक चाहिँ ब्याङ्कमा कसैले लगेर प्रेजेन्टै गर्दिनँ भने ब्याङ्कसम्म त्यो चेक गएको छैन भने के हुन्छ त भन्दाखेरि जस्तै मैले जस्तै क्यास बुक भनेको मान्छेले रेकर्ड राख्ने, अब जस्तै मैले रेकर्ड राखेँ, अब मैले 5000को मैले चेक काटिदिएँ भनेपछि अब ऊ मैले आफ्नो रेकर्ड पनि राख्छु नि त, आफ्नो रेकर्ड, ए मैले त 5000 त्यसलाई चेक दिइसकेँ, अब मैले 5000 घटाउनुपर्छ आफ्नो खातामा भन्ने हुन्छ। अब मैले 5000 पैसा यदि दिएको छु भने जस्तो यहाँ क्वेसनमा चाहिँ 1000 भनेको छ, यदि ल 1000 रुपियाँ चाहिँ अब मैले घटाउनु पऱ्यो नि आफ्नो खाताबाट घटाउने 1000, तर त्यो त ब्याङ्कमा गएकै थिएन चेक भनेपछि ब्याङ्कमा त घट्दैन भनेपछि ब्याङ्कमा त पैसै घट्ने भएन, ब्याङ्कलाई त त्यही भएर हामीले ब्याङ्कपट्टि एड गरेको, किनभने हामीलाई घाटा लाग्यो नि त यहाँनिर, उता ब्याङ्कमा गएर त पैसै जम्मा भएन भनेपछि हामीलाई घाटा लाग्यो भनेपछि यो के अरे पासबुक भनेको जिरो भयो, किनभने यसमा त थाहा नै छैन पैसा भनेपछि यसमा गएर जोड्नु पऱ्यो, हामीलाई घाटा लाग्यो। अनि अर्को सेकेन्डमा के भनेको छ भन्दाखेरि cheque paid into the bank but not collected by the bank भनेको, जस्तै अघि मैले भनिसकेँ मैले ब्याङ्कमा गएर चेक दिएँ, जस्तै अब ब्याङ्कमा गएर चेक 1000को चेक काटिदिएँ, तर ब्याङ्कले चाहिँ मेरो खातामा पैसै पठाएन भन्न खोजेको। जस्तै यहाँ हेर्नु, मैले गएर 1000 रुपियाँ मैले गएर चेक काटिदिएँ भनेपछि जस्तो 5000 रुपियाँ अब मेरो खातामा जम्मा होस् भनेर मान्छेले पैसा दिन्छ नि अथवा चेक काटिदिन्छ नि, अनि त्यो ब्याङ्कले चाहिँ उसको खातामै पैसा हाल्दैन। जस्तै मैले के सोच्छु, अब मैले मेरो फाइलमा रेकर्ड राख्दा मैले 5000 रुपियाँ त दिएको थिएँ, अब यहाँ चाहिँ 1000 छ, 1000 रुपियाँ मैले दिएको थिएँ, मेरो खातामा बढ्छ भनेर 1000 दिएको थिएँ भनेर प्लस 1000 हाल्छ उसले। तर के हुन्छ भन्दाखेरि त्यो पासबुकले जस्तो ब्याङ्कले रेकर्ड राख्दाखेरि ब्याङ्कमा त पैसा गएको हुँदैन, मैले त मेरो पैसा बढेको सोध्छु, ब्याङ्कमा त पैसै बढेको हुँदैन भनेपछि ब्याङ्कलाई त घाटा लागेको लागेन त, ब्याङ्कलाई घाटा लाग्ने बित्तिकै त्यहाँ लेस भयो। अब अर्को छ, अर्को के छ, amount directed deposit into the bank. यहाँ सुन्नु है, जस्तै यो 5000 चाहिँ के भएको छ, मैले अघि भनिसकेँ, जस्तै एमाउन्ट मेरो कसैले ऋण लियो 5000 जति, अनि मलाई थाहा नदिकन उसले ब्याङ्कमा डिपोजिट गरिदियो भनेपछि ब्याङ्कमा आएर 5000 बस्यो, ब्याङ्कमा चाहिँ के अरे 5000 उसले ब्याङ्कमा बस्यो, तर मलाई थाहा नै छैन त्यो पैसा भनेपछि मसँग त मलाई थाहा छैन भनेपछि ब्याङ्कलाई चाहिँ त्यो फाइदा भयो कि भएन त?
5000 आएर थप्यो नि त, भनेपछि ब्याङ्क त्यो एड गर्नु पऱ्यो। अनि अर्को कुरा के छ भने फोरमा चाहिँ के भनेको छ भन्दाखेरि interest charge by the bank but not yet enter the cash book भनेको छ। जस्तै ब्याङ्कले चार्ज लागेको कुरा हामीलाई थाहा हुँदैन नि त, जस्तै ब्याङ्कले यति पर्सेन्ट काट्यो उति उपाधि गर्छ, हामीले दुईवटा मान्छेले यहाँनिर रेकर्ड राख्यो, एउटा ब्याङ्कले रेकर्ड राख्ने पासबुक, एउटा मान्छेले रेकर्ड राख्ने क्यास बुक छ भनेपछि ब्याङ्कले रेकर्ड राख्छ, हामीले हाम्रोमा चाहिँ अब यति पर्सेन्ट चार्ज काट्यो कति थाहा हुँदैन हामीलाई, हामीले चाहिँ हाम्रोमा रेकर्ड राख्दैनौँ। भनेपछि अब यहाँनिर त्यो जस्तो ब्याङ्कमा त घट्ने भयो, हाम्रोमा घट्ने भएन, अनि भनेपछि ब्याङ्कमा घटाइदियो, लेस भयो, यति लेस गरिदिनु पर्यो। अब यहाँ हेर्नु, एड भनेको सुरुमा एड दुईवटा एड आयो, दुईवटा लेस आयो। अब यही अनुसार हामीले यो बुझेको मात्रै हो, यहाँ माथि यही अनुसार हेर्नु पऱ्यो। जस्तो यहाँनिर हेर्नु, cheque issued but not presented, जस्तो यहाँनिर सुरुमा balance as per cash book भनेको 8000 छ, क्वेसनले नै दिएको हो, क्यास बुकमा दिएको छ क्वेसन। अनि त्यसपछि अब एड भनेको यहाँनिर मैले रफमा गरेको छु नि एड, यहाँनिर एड भनेको यहाँनिर एक ठाउँ फर्स्ट क्वेसनमा आएको छ अनि थर्ड क्वेसनमा एड आएको छ। भनेपछि फर्स्ट क्वेसनमा आएको छ issued cheque but not presented for payment भनेको यो एड गर्नु पऱ्यो। अनि अर्को थर्डमा आएको छ भनेपछि amount directly deposit into bank by debtor, यसमा भनेको यसमा आएको छ भनेपछि यो यहाँ जोड्नु पऱ्यो। जस्तो 1000 यहाँ छ अनि यो 5000 यहाँ छ भनेपछि हामीले 1000 र 5000 जोड्दा 1020 र 5000 जोड्दा 6020 भयो। अब त्यसपछि एडको सकियो, अब लेसको गर्नु पऱ्यो। Cheque paid into the bank but not collected by bank, यो मैले तल बुझाइसकेँ यो लेस आएको भनेर, यहाँ लेस। अनि त्यसपछि लेस भनेपछि यो लेसको पनि मैले क्वेसन यहाँ लेखिसकेँ। Cheque paid into the bank but not collected by the bank भनेपछि 1000 यहाँ लेखेँ। अनि interest charge by the bank but not yet entered into the cash bank, यो पनि मैले यहाँ लेखेँ कति हजार, यहाँनिर अब यो 400 भयो है। अब यहाँ सुन्नु, यो 1000 र 400 के गर्ने, यतापट्टि 1000 र 400 हाम्रो लेस घटाउनु पऱ्यो नि त, अनि यतापट्टि राखेको मैले यहाँ हेर्नु 1400 भनेको कति छ यहाँनिर, 1400 भनेको ब्राकेट मतलब घटाएको है, हामी चाहिँ एकाउन्टमा माइनस राख्दैनौँ, ब्राकेट राख्छौँ। अब माथि मैले अघि 1000 र 5000 6000 भयो, अनि यो माथिको फेरि यहाँनिर हेर्नु 8000, 8000 र 6000 जोड्दा 14,000 भयो, आएको छ नि त, 8000 र 6000 14,000 आएको छ। अनि यहाँनिर ब्राकेट छ, 14,000मा 14,020मा 1400 घटाउँदा 12,620 आयो। हामीले यो आएको एन्सर चाहिँ के हुन्छ, क्यास बुकमा जान्छ भनेर भन्यौँ। त्यस्तो खासै केही गाह्रो छैन। जम्मा दुईवटा कन्सेप्ट छ, पासबुक र क्यास बुक। क्यास बुक भनेको चाहिँ मान्छेले रेकर्ड राख्ने, पासबुक भनेको ब्याङ्कले रेकर्ड राख्ने, मैले अघि नै भनिसकेँ। अनि त्यसपछि क्वेसन पासबुकमा दिएको छ भने एन्सर क्यास बुकमा हुन्छ, क्वेसन क्यास बुकमा दिएको छ भने एन्सर पासबुकमा हुन्छ। अब यी पनि आएको छ, जस्तै यहाँनिर हेर्नु न, जस्तै चेक इस्युड भएको छ भने हामीलाई चेक इस्यु भइसकेको छ भने माइनस गरेको छ कि छैन भनेपछि लेस गरेको छ। अनि त्यसपछि डेबिटेड भनेको छ भने पनि लेस गरेको छ भन्न खोजेको हो जस्तो। अनि यही अनुसारले हामीले गर्ने हो। यहाँनिर यो मेन कुरा यदि एड कुन चाहिँलाई एड गर्ने कुन चाहिँलाई घटाउने भनेर बुझ्नु पर्यो है।